विश्व मौसम सङ्गठनका अनुसार 6वटा अन्तर्राष्ट्रिय डेटा सेटका आधारमा गरिएको अध्ययनका आधारमा सन् 2024लाई सबैभन्दा तातो वर्षका रूपमा घोषणा गरिएको हो। तापक्रम वृद्धिका कारण जलवायुमा असाधारण परिवर्तन देखा परेका छन्। वर्ल्ड वेदर एट्रिब्युसन र क्लाइमेट सेन्ट्रलले सन् 2024मा नमुनाका रूपमा गरेको मौसमसँग सम्बन्धित 29 घटनामध्ये 26वटा जलवायु परिवर्तनका कारण रहेको उल्लेख गरेको छ। ती घटनामा 3700 मानिसले ज्यान गुमाएका र लाखौं मानिस विस्थापित भएको रिपोर्टमा उल्लेख रहेको जानकारी पाएको छ। पूर्वी स्पेनको बाढीसहित नेपालको अत्याधिक वर्षा, अमेरिकाको हुरिकेन आँधी, दक्षिण अमेरिकाको अमेजन फरेस्टको खडेरी, पश्चिम र मध्य अफ्रिकाको बाढीका केही घटनालाई नमुनाका रूपमा लिएर उक्त अध्ययन गरिएको थियो। अहिलेसम्म वैज्ञानिक अध्ययन सम्पन्न नभए पनि हालै अमेरिकाको लस एन्जल्समा लागेको डढेलोका कारण पनि जलवायु परिवर्तन र यसका कारण बढेको सुक्खापन हुन सक्ने प्रारम्भिक अनुमान आएका छन्। यो लेख तयार गर्दासम्म उक्त डढेलोका कारण 27 जनाको मृत्यु भइसकेको, 12,000 भन्दा बढी घर नष्ट भएका तथा लाखौं विस्थापित भएका छन्। नेपालमा पनि जलवायु परिवर्तनको उच्च जोखिममा रहेका मुलुकमा पर्दछन्। विश्व बैंकको क्लाइमेट चेन्ज नलेज पोर्टलका अनुसार सन् 1901मा नेपालको औसत तापक्रम 13.66 डिग्री सेल्सियस रहेकामा बीचका वर्ष तापक्रममा उतार चढाव रही सन् 2023मा 14.7 डिग्री सेल्सियस पुगेको छ। नेपालको भौगोलिक अवस्था जलवायु संवेदनशील हुनु तथा विद्यमान गरिबीका कारण सङ्कटासन्नता थप जटिल बनेको छ। जलवायु परिवर्तनका असरका रूपमा पछिल्ला वर्ष नेपालमा वार्षिक वर्षा चक्रमा हेरफेर, खडेरी तथा तीव्र वर्षा हुने गरेको छ। यसै वर्षको असोजमा भएको तीव्र वर्षा र त्यसपछि आएको बाढीका कारण 224 जनाको मृत्यु भएको, 158 जना घाइते र 24 जना हराइरहेका राष्ट्रिय विपद जोखिम तथा व्यवस्थापन प्राधिकरणको प्रतिवेदनमा उल्लेख रहेको छ। प्रतिवेदनका अनुसार उक्त बाढीले 700 भन्दा बढी निजी घर, 43 विद्यालय, 41 स्वास्थ्य केन्द्र पूर्ण रूपमा ध्वस्त भएका थिए भने अर्बौं रुपियाँको कृषि बाली नोक्सान भएको तथा वस्तुभाउ मारिएका थिए। यस्ता प्रकोप वर्षेनी हुने गरेका र पछिल्लो दशक यो धेरै दोहोरिएको देखिन्छ। जलवायु परिवर्तन तथा बाढी पहिरो, खडेरी, आगलागी जस्ता घटनामा सबैभन्दा बढी प्रभावित हुने विपन्न तथा सीमान्तकृत समुदाय हुन्। अझ ती समुदायका महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्ति प्रभावित हुने विभिन्न अध्ययनले देखाएका छन्। सन् 2004मा हिन्द महासागरमा आएको सुनामीका कारण मृत्यु भएका झन्डै 2,30,000 मानिसमध्ये 70% महिला रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको थियो। राष्ट्रसङ्घको प्रतिवेदनले प्रकोपको समयमा पुरुषभन्दा क्षति बेहोर्ने महिला तथा बालबालिका 14 गुणा बढी हुने उल्लेख गरेको छ। तापक्रम वृद्धिका कारण जलवायुमा असाधारण परिवर्तन देखा परेका छन्। वर्ल्ड वेदर एट्रिब्युसन र क्लाइमेट सेन्ट्रलले सन् 2024मा नमुनाका रूपमा गरेको मौसमसँग सम्बन्धित 29 घटनामध्ये 26वटा जलवायु परिवर्तनका कारण रहेको उल्लेख गरेको छ। ती घटनामा 3700 मानिसले ज्यान गुमाएका र लाखौं मानिस विस्थापित भएको रिपोर्टमा उल्लेख रहेको जानकारी पाएको छ। पूर्वी स्पेनको बाढीसहित नेपालको अत्याधिक वर्षा, अमेरिकाको हुरिकेन आँधी, दक्षिण अमेरिकाको अमेजन फरेस्टको खडेरी, पश्चिम र मध्य अफ्रिकाको बाढीका केही घटनालाई नमुनाका रूपमा लिएर उक्त अध्ययन गरिएको थियो। अहिलेसम्म वैज्ञानिक अध्ययन सम्पन्न नभए पनि हालै अमेरिकाको लस एन्जल्समा लागेको डढेलोका कारण पनि जलवायु परिवर्तन र यसका कारण यसका कारण बढेको सुक्खापन हुन सक्ने प्रारम्भिक अनुमान आएका छन्। यो लेख तयार गर्दासम्म उक्त डढेलोका कारण 27 जनाको मृत्यु भइसकेको, 12,000 भन्दा बढी घर नष्ट भएका तथा लाखौं विस्थापित भएका छन्। नेपालमा पनि जलवायु परिवर्तनको उच्च जोखिममा रहेका मुलुकमा पर्दछन्। विश्व बैंकको क्लाइमेट चेन्ज नलेज पोर्टलका अनुसार सन् 1901मा नेपालको औसत तापक्रम 13.66 डिग्री सेल्सियस रहेकामा बीचका वर्ष तापक्रममा उतार चढाव रही सन् 2023मा 14.7 डिग्री सेल्सियस पुगेको छ। नेपालको भौगोलिक अवस्था जलवायु संवेदनशील हुनु तथा विद्यमान गरिबीका कारण सङ्कटासन्नता थप जटिल बनेको छ। जलवायु परिवर्तनका असरका रूपमा पछिल्ला वर्ष नेपालमा वार्षिक।